सम्वत 2082मा तपाईहरुको सामाजिकबाट यिनै क्वेसनहरू रिपिट हुनेछन्। म लेखेरै ल्याएको छु ती क्वेसनहरू कुन कुन इम्पोर्टेन्ट छन् र कुन पहिलेका वर्षहरूमा धेरै रिपिट भए। कक्षा 10 को सामाजिक त केही पनि होइन, यत्तिकै लटर पटर जे पायो त्यही हैन बढाएर लेखिदिएर पनि पास भइन्छ भन्ने यदि सोच्नुहुन्छ भने त्यस्तो होइन। तपाईको लागि सामाजिक एकदमै इम्पोर्टेन्ट छ र विक्रम सम्वत 2082मा तपाईहरुको सामाजिकबाट यिनै क्वेसनहरू रिपिट हुनेछन्। म लेखेरै ल्याएको छु ती क्वेसनहरू कुन कुन इम्पोर्टेन्ट छन् र कुन पहिलेका वर्षहरूमा धेरै रिपिट भए। र त्यसभन्दा पहिला म तपाईलाई केही टिप्सहरू दिन्छु सामाजिकलाई राम्रो गर्नको लागि र यो भिडियोको अन्त्यमा म तपाईलाई यी सम्पूर्ण क्वेसनहरू भनिदिनेछु र यसको सोल्युसन पनि म तपाईलाई बताइदिनेछु तपाईले कसरी खोज्न सक्नुहुन्छ। एसीमा ढुक्क बस्नुहोस्, यिनी क्वेसनहरू रिपिट हुनेछन् र पछिल्ला वर्षहरूमा पनि एकदमै धेरै पटक रिपिट भएका क्वेसनहरू छन्। त्यस्ता तपाईलाई म 4-5 वटा टिप्सहरू भन्छु जसले तपाईले आफ्नो सामाजिकको प्रिपरेसन एकदमै राम्रो बनाउन सक्नुहुन्छ। सबैभन्दा पहिलो टिप्स रहेको छ समाचार सुन्ने बानी बसालौं। सुन्दा तपाईले अचम्म लाग्ला, तर सामाजिकको प्रिपरेसन गर्नको लागि समाचारको के छ भन्नु होला फेरि हैन, तर वास्तवमा छ। समाचार सुन्ने बानी बसाल्नु भयो भने तपाईले यदि याद राख्नुहोस्, ढुक्क भएर बस्दा हुन्छ। तपाईले दुई टाइमको मैले जतिसुकै तपाई समाचार सुनेर बस्न खोज्नुहोस् भन्न खोजेको होइन। तपाई बिहान एकपटक 5-6 बजेको समाचार अनि साँझ एकचोटि 5-6 बजेको समाचार सुन्नुहोस्। तपाईले सामाजिक किताब नछोए पनि तपाई पास हुने नम्बर त यत्तिकै ती समसामयिक विषयलाई समेटेर पनि तपाईले इक्जाममा लेख्न सक्नुहुन्छ। सामाजिक भनेको सबै यही समसामयिक भएका कुराहरू, यही आफ्नो वरिपरि भएका ती नीति नियम कानुनका कुराहरू हैन, यस्ता व्यवहारका कुराहरू, घटनाका कुराहरू, राजनैतिक घटनाक्रम, ती सबै समेटेर आउने भनेकै सामाजिकमा हो। तिनै कुराहरूलाई बुझ्नको लागि तपाईले समाचार सुन्ने बानी बसाल्नुहोस्। अब तपाईलाई सुन्दा अचम्म लाग्यो, त्यो मलाई थाहा भएन, तर तपाईले एकचोटि सुन्ने बानी बसाल्नुहोस्, त्यसपछि हेर्नुहोला तपाईको प्रिपरेसन आफै राम्रो हुँदै जानेछ। र तपाईहरुको लागि दोस्रो कुरा भनेको तपाईले बुक पढ्नुहोस्, मजासँग पढ्नुहोस्, तर त्यो बुक मात्र पढ्ने होइन कि ती बुकमा भएका कुराहरूलाई अहिलेको यो समसामयिक घटनाक्रमसँग जोडेर यी बाहिरी कुराहरूलाई जोडेर बुझ्ने प्रयास गर्नुहोस्। किनकि इक्जाममा तपाईले सबै भोगेको सम्झिन सक्नुहुन्न, तर अहिले यो संसारमा भइरहेका, अहिले भर्खरै यो वर्तमान समयमा भइरहेका ती घटनाहरूलाई त तपाईले सम्झिन सक्नुहुन्छ। हो, त्यसैले तपाईले आफ्नो बुक पढ्नुहोस्, मजाले प्रिपरेसन गर्नुहोस्, सेटबाट क्वेसन खोज्नुहोस्, गर्नुहोस्। तर त्यो गर्नुहोस् मात्र होइन कि त्यसलाई आफ्नो यो समसामयिक विषयलाई आफ्नो वरिपरिसँग रिलेट गरेर पढ्ने गर्नुहोस्। तपाईले बिर्सिँदै बिर्सिनुहुन्न र बिर्सिनु भयो भने पनि इक्जाममा चाहिँ तपाईले सम्झिनुहुन्छ, किनकि समसामयिक घटना आफ्नो वरिपरिका घटनालाई हामीले बिर्सँदैनौँ। र तेस्रो कुरा भनेको हरेक वर्ष 7 नम्बरमा रिपिट हुने फिक्स क्वेसन भनेको नेपालको नक्सा। ओ नेपालको नक्सालाई कसरी गर्ने त? नेपालको नक्सालाई तपाईले पुरानो वर्षहरूको नक्सा हेर्नुहोस् एकपटक, ती क्वेसनहरूबाट धेरै रिपिट हुन्छ। प्रत्येक वर्ष पुरानोमा सोधेको एउटा न एउटा त्यो पोइन्टहरू रिपिट भएकै हुन्छ। नेपालको नक्सा बनाउन सिक्नुहोस् र यसको बारेमा म एउटा स्पेसल भिडियो बनाइदिनेछु, त्यति कुरामा ढुक्क भएर बस्नुहोस्। यो नेपालको नक्सा धेरै विद्यार्थीहरूले हैन दुःख दिने, तङ गर्ने हो, त्यसैले यसको बारेमा म एउटा छुट्टै स्पेसल पनि भिडियो बनाइदिनेछु। तर तपाईँले आफ्नो प्रिपरेसन पनि गर्नुहोला, म माथि मात्रै डिपेन्ड रहने होइन कि तपाईँले आफ्नो प्रिपरेसन गर्नुहोस्। पुरानो वर्षहरूको लागि हेर्नुहोस् ती कुन कुन क्वेसनहरू सोधेको छ, नक्साबाट कस्तो पोइन्टहरू सोधेको छ, कुन कुन ठाउँको सोधेको छ, र अहिलेको त्यो सेटको गर्नुभयो भने तपाईँले त्यसभन्दा बाहिरबाट आउने छैन। तपाईँको प्रिपरेसन अनुसार नै त्यो हाम्रो नेपालको नक्साबाट आउँछ, त्यसैले त्यसभन्दा बाहिर जानुपर्ने आवश्यकता छैन। तपाईँले नेपालको नक्सालाई आफ्नो सेटमा अथवा पुरानो वर्षहरूमा सोधेको त्यो नक्साको बारेमा बुझ्नुभयो भने त्यो पर्याप्त रूपमा चाहिँ तपाईँलाई हुन्छ। र तपाईँहरूको लागि चौथो सबैभन्दा इम्पोर्टेन्ट भनेको तपाईँले मितिहरू याद राख्नुपर्छ। सामाजिकमा मितिहरू यति धेरै छन् कि जस्तै यो संस्थाको स्थापना कहिले भयो, यो पार्टीको स्थापना कहिले भयो, जस्तै हाम्रो प्रचण्ड गोर्खाको स्थापना कहिले भयो भनेर एकपटक क्वेसन सोधिएको थियो, जस्तै हाम्रो 1988मा भएको थियो नि त, हो त्यसै तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै यसको मिति कहिले भयो, त्यसपछि चाहिँ प्रथम विश्वयुद्ध कहिले भयो, दोस्रो विश्वयुद्ध कहिले भयो, अनि यो सङ्घ संस्थाहरू होइन संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो, सार्कको स्थापना कहिले भयो, यस्ता विभिन्न क्वेसनहरू तपाईँले सोध्न सकिन्छ। त्यसले मिति याद राख्नुभयो भने तपाईँले त्यो मिति मात्र एक नम्बरको लागि मात्र होइन कि तपाईँको लङ क्वेसन लेख्दै गर्दा त्यो मितिलाई तपाईँले खुलाएर लेख्नुभयो भने तपाईँको एन्सर अझै एट्र्याक्टिभ देखिन्छ, आकर्षित देखिन्छ, तपाईँको नम्बर बढ्ने सम्भावना त्यहाँनिरबाट हुन्छ। त्यसैले तपाईँले मितिहरू एकदम मजासँग घोक्नुहोस्। त्यसको लागि फेरि एउटा छुट्टै लिस्ट बनाउनुहोस्, एउटा पान्नामा चाहिँ मितिहरू मात्रै लेखेर घोक्ने गर्नुहोस्। त्यसबाट तपाईँलाई एकदमै धेरै धेरै फाइदा मिल्नेछ र यो कुरालाई तपाईँले बुझ्नुहोला, मिति एकदमै इम्पोर्टेन्ट छ। एक नम्बरको लागि मात्र होइन कि तपाईँको लङ क्वेसन लेख्दै गर्दा पनि एकदमै इम्पोर्टेन्ट छ। र तपाईँहरूको लागि छैठौँ र सबैभन्दा इम्पोर्टेन्ट भनेको अहिलेका विदेशमा गएका ती युवाहरूको बारेमा अनि जलवायु परिवर्तनको बारेमा। सबैभन्दा मेन अहिलेको मुद्दा केही छ भने समसामयिक विषयवस्तुमा त्यो भनेको विदेशी युवाहरू अनि जलवायु परिवर्तन। यसको बारेमा प्रत्येक वर्ष, हरेक वर्ष भन्दा पनि हुन्छ, क्वेसनहरू आएको आइछ। लगभग हरेक वर्ष नै मैले एकचोटि क्वेसन हेरेको थिएँ, त्यसमा चाहिँ प्रत्येक वर्ष यो रिपिट छ। जस्तै तपाईँको विदेशीका युवालाई देशमै फर्काउन के गर्नुहुन्छ, जलवायु परिवर्तनलाई रोक्न के गर्नुहुन्छ, यस्तो खालको क्वेसनहरू आएको आइछ। त्यसैले यसको बारेमा तपाईँले एकदम इम्पोर्टेन्टसँग बुझ्नुहोस् र म अहिले पछाडि पनि भनिदिन्छु तपाईँले कुन कुन क्वेसन यसबाट आउँछ। मैले भनेको छु नि लास्टमा तपाईँले ती मोडल क्वेसनहरू पनि दिनेछु। र अब अर्को कुरा भनेको तपाईँहरूको लागि सातौँ इम्पोर्टेन्ट कुरा भनेको सामाजिकमा रहेको मेन च्याप्टर हाम्रो विगत भनेर। हाम्रो विगतबाट एकदमै धेरै क्वेसनहरू रिपिट हुन्छन्। तपाईँको सबैभन्दा धेरै कुनै सब त्यस्तो च्याप्टरबाट आउँछ भने त्यो हाम्रो विगतबाट हो। हाम्रो विगतबाट तपाईँको धेरै क्वेसनहरू रिपिट हुन्छन्। एकदमै पुरानो मिति तिथिहरू घोक्नुपर्नेछ, कसले के गर्यो, कहाँ के गर्यो, कहाँबाट सुरु भयो, कहिले भयो, यस्ता विभिन्न कुराहरू छन्। यसको लागि तपाईँले एकदमै ध्यान दिनुहोला। हाम्रो विगतलाई अरू पढ्नुहोस् नपढ्नुहोस्, तर हाम्रो विगत एकदम किरा जसरी पढ्नुहोस्, हाम्रो विगतलाई पुरा शब्द शब्द हेरेर पढ्नुहोस्, तपाईँले अवश्य पनि जान्नुहुनेछ। र एकदमै इम्पोर्टेन्ट छ पनि छ तपाईँको इक्जाममा हरेक वर्ष यसबाट क्वेसनहरू त तपाईँले देख्नुभएको एउटा सेटहरूमा पनि एकदमै धेरै क्वेसनहरू हुन्छ र तपाईँहरूको प्र्याक्टिस गर्नको लागि पनि त्यहाँ धेरै क्वेसनहरू छ। र यदि तपाईँलाई केही कमी छ भने हामीलाई भन्नुहोस्, कमेन्ट गर्नुहोस् र त्यसभन्दा पनि तपाईँले सरहरूलाई आफ्नो गुरुहरूलाई एकदमै धेरै सोध्ने गर्नुहोस्, यसबाट धेरै क्वेसन रिपिट हुन्छन्। अब कुरा गरौँ विक्रमसम्म 2082 मा आउन सक्ने ती क्वेसनहरू के के छन् त। सबैभन्दा पहिला तपाईँको पहिलो पाठबाट हेर्नुहोस्, सामाजिकरणबाट एउटा क्वेसन फिक्स आयो, हरेक वर्ष आयो, ढुक्क आयो। जस्तै तपाईँको सामाजिकरण भनेको के हो भनेर सोध्न सक्छ, अथवा सामाजिकरणका निकाय भन्नुहोस् अथवा तत्त्व भन्नुहोस् भनेर एउटा क्वेसन आउँछ, एक नम्बरमा ढुक्क बस्नुहोस्। र दोस्रो भनेको तपाईँको मानव विकास सूचकाङ्कबाट, यो मानव विकास सूचकाङ्क भनेको के हो, जस्तै नेपालको अहिलेको मानव विकास सूचकाङ्क कस्तो छ, कति छ भनेर सोध्न सक्छ। र त्यो कति छ भन्नको लागि ठ्याक्कै तपाईँको बुकमा अहिले अपडेट छैन, तपाईँको 1-2 वर्ष पुरानो छ त्यहाँ। अहिलेको लागि तपाईँले गुगलमा गएर, क्रोममा गएर हेर्नुहोस्, त्यहाँबाट सर्च गरेर अहिलेको मानव विकास सूचकाङ्क कति छ नेपालको भनेर त्यहाँबाट हेर्न सक्नुहुन्छ। र अब अर्को तपाईँले इम्पोर्टेन्ट क्वेसन भनेको एउटा नारा तयार गर्न भनेर आउँछ। तपाईँले जस्तै एउटा प्ले कार्ड बनाएर त्यसमा चाहिँ एउटा नारा लेख्नुहोस् होइन, कुनै एउटा हिंसा विरुद्धको जनचेतनामूलक नारा लेख्नुहोस् भनेर त्यो नारा लेख्न आउँछ, त्यो एकदमै प्र्याक्टिस गर्नुहोस्, हरेक वर्ष सोध्ने क्वेसन। र अर्को भनेको घरेलु हिंसा। घरेलु हिंसा पनि अहिलेको समसामयिक विषयमा एकदमै धेरै चर्चामा रहेको विषय हो। धेरैले चाहिँ अहिले नेपालमा घरेलु हिंसा बढ्दै गएको भनेर विभिन्न खबरहरू तपाईँले सुन्नुभएको होला। हो, त्यसबाट प्रत्येक वर्ष क्वेसन आइरहेको छ। घरेलु हिंसाका विरुद्ध एउटा नारा लेख्नुहोस् भनेर पनि आउन सक्छ, अथवा घरेलु हिंसा भनेको के हो, यसलाई न्यूनीकरण गर्ने कुनै उपायहरू भन्नुहोस् भनेर। त्यसरी तपाईँलाई लङ क्वेसन पनि सोध्ने सम्भावना छ, त्यसैले यसलाई पनि एकदमै धेरै धेरै ध्यान दिनुहोस्। र अब अर्को भनेको तपाईँले विक्रमसम्म 2036 सालमा भएको त्यो जनमत सङ्ग्रहको बारेमा सोध्छ, किन यसलाई प्रजातान्त्रिक प्रक्रिया भनिन्छ, त्यति बेला के भयो, के कारण थियो यो जनमत सङ्ग्रह हुनुको भनेर विभिन्न कुराहरू यसबाट तपाईँले सुन्न सक्छ। यो एकदमै इम्पोर्टेन्ट जनमत सङ्ग्रह भन्ने त्यो पाठलाई एकदमै धेरै ध्यान दिएर पढ्नुहोस्, यसबाट एउटा क्वेसन फिक्स आउनेछ। फिक्स भन्दा पनि हुन्छ किनकि प्रत्येक वर्ष यसबाट क्वेसनहरू आइरहेको छ। अर्को इम्पोर्टेन्ट क्वेसन भनेको विश्वव्यापीकरण र स्थानीयकरण भन्ने छ। यसबाट चाहिँ अब यो विश्वव्यापीकरण र स्थानीयकरण भनेको के हो भनेर प्रत्येक वर्ष एउटा क्वेसन सोधेको छ। जस्तै सोचमा विश्वव्यापीकरण र काममा स्थानीयकरण भनेको छ। जस्तै सोचमा विश्वव्यापीकरण भनेको यो संसारभरि घटिरहेका ती सम्पूर्ण इन्भेन्सन अथवा त्यो खोज अनुसन्धान भइरहेका ती तथ्यहरूलाई चाहिँ आफूले सम्झने, बुझ्ने अनि आफ्नो स्थानीय क्षेत्रमा त्यसको चाहिँ के गर्ने त भन्दाखेरि प्रवर्धन गरेर त्यसलाई चाहिँ आफ्नो स्थानीय क्षेत्रमा चाहिँ के गर्ने, उत्पादन गर्ने हो। त्यस्तो खालको प्रविधि अथवा त्यस्तो खालको सोच भनेको के हो त, हाम्रो सोचमा विश्वव्यापीकरण र काममा स्थानीयकरण भनेको विश्वभरि घटिरहेका त्यो टेक्नोलोजी सबै ज्ञानहरूलाई लिएर आफ्नो ठाउँमा उपयोग गर्नु भन्न खोजेको नै सोचमा विश्वव्यापीकरण अनि काममा स्थानीयकरण भनेको हो। प्रत्येक वर्ष सोधिरहेको अर्को क्वेसन भनेको यो दिगो विकासबाट एउटा क्वेसन सोध्छ। दिगो विकासको महत्त्व अथवा उद्देश्य भनेर यसबाट सोध्छ। तपाईँले 4 नम्बरमा यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, तपाईँले घोक्नुहोस्, बुझ्नुहोस्, जसरी भए पनि दिगो विकासको उद्देश्यहरू घोक्नुभयो भने तपाईँले महत्त्व आफै बुझ्नुहुनेछ। त्यसैले कि महत्त्व घोक्नुहोस् कि उद्देश्य घोक्नुहोस्, त्यो एउटा जान्नुभयो भने अर्को सेम टु सेम उस्तै छ, थोरै भाषा फरक गराएर मात्रै लेख्ने हो। र अब अर्को तपाईँले इम्पोर्टेन्ट क्वेसन भनेको यस वर्षको लागि तपाईँहरूको बुकमा दुईजनाको जीवनी दिएको छ, नेल्सन मण्डेला अनि मलाला युसुफजई। उनीहरूको जीवनीबाट तपाईँले के सोध्छ भन्दाखेरि ठ्याक्कै उनीहरूको जीवनी कस्तो थियो भनेर कहिले पनि सोध्दैन। तपाईँले के सोध्छ भन्दाखेरि उहाँहरूको जीवनी पढिसकेपछि तपाईँले के प्रेरणा पाउनुभयो अथवा उहाँहरूले जस्तै काम गरिरहेका तपाईँको समाजबाट कुनै एक दुईजना व्यक्तिहरूको जीवनी लेख्नुहोस् भनेर त्यसरी सोध्छ र उहाँहरूले गरेका राम्रा कामहरूको उहाँ तपाईँले खण्डन गर्नुहोस् भनेर सोध्छ। यसबाट एउटा क्वेसन फिक्स आउनेछ जीवनीबाट, एकदमै तपाईँले प्रिपेयर भएर बस्नुहोला। फिक्स भन्दा पनि हुन्छ, एकदमै इम्पोर्टेन्ट क्वेसन प्रत्येक वर्ष आइरहेको, मैले त्यसैले गर्दा फिक्स भनेको है त। प्रत्येक वर्ष नछुटिकन अर्को आउने क्वेसन भनेको तपाईँको भ्रष्टाचारको बारेमा आउँछ। भ्रष्टाचारलाई न्यूनीकरण गर्ने उपाय अथवा भ्रष्टाचार बढ्नुका कारणहरू के के छन्, यसलाई न्यूनीकरण गर्न के के गर्न सकिन्छ भनेर प्रत्येक वर्ष एउटा क्वेसन सोधिरहेको छ र यस वर्ष पनि सोध्ने सम्भावना बढी छ, किनकि नेपालमा भ्रष्टाचार बढी छ नि। समसामयिक विषयलाई पनि मिसाउँदा भ्रष्टाचारको बारेमा एउटा क्वेसन बन्छ र यसबाट क्वेसन आउने सम्भावना एकदमै धेरै छ। यसको बारेमा पनि तपाईँले प्र्याक्टिस गरेर बस्नुहोस्। र अर्को सबैभन्दा इम्पोर्टेन्ट क्वेसन भनेको तपाईँको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको अन्तर सम्बन्ध। यदि यिनी तिनवटाको अन्तर सम्बन्ध घोक्नुभयो भने तपाईँको 5-4 नम्बर एउटा फिक्स आयो। यसबाट एउटा क्वेसन प्रत्येक वर्ष सोधेको छ, यसबाट पनि हरेक वर्ष रिपिट भएकै छ। यस वर्ष योबाट चाहिँ रिपिट नभएको कुनै पनि वर्ष छैन। प्रत्येक वर्ष एउटा क्वेसन यसबाट सोधेको छ। तपाईँले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाबाट आफू एकदमै प्रिपेयर भएर बस्नुहोस्, यसको अन्तर सम्बन्ध घोक्नुहोस्, यसबाट एउटा क्वेसन आउनेछ।
र अर्को 7 नम्बरमा आउने सबैभन्दा इम्पोर्टेन्ट क्वेसन भनेको प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध, प्रथम विश्वयुद्धका कारण अनि प्रभाव अनि दोस्रो विश्वयुद्धका कारण अनि प्रभाव। प्रथम र दोस्रो विश्वयुद्धका कारण अनि प्रभाव तपाईँले घोक्नुभयो भने फिक्स 7 नम्बर आयो। प्रत्येक वर्ष यसबाट पनि एउटा क्वेसन आएको छ, कहिले प्रथम विश्वयुद्धबाट आउँछ, कहिले दोस्रो विश्वयुद्धबाट, तर एउटा क्वेसन यो कारण अथवा प्रभाव लेख्न प्रत्येक वर्ष आएको छ। यो क्वेसनलाई तपाईँले एकदमै ध्यान दिएर पढ्नुहोस्, घोक्नुहोस्, बुकमा भएको पढ्नुभयो भने हुन्छ। यसलाई बाहिर कुनै पनि खोज्नुपर्ने आवश्यकता छैन। तपाईँको बुकमा जति लेखेको छ त्यति कुराले तपाईँले पढ्नुभयो बुझ्नुभयो भने तपाईँले इक्जाममा मजासँग लेखेको हुन्छ। त्यति लेख्यो भने तपाईँले इक्जाममा फुलमा फुल नम्बर पनि आउन सक्छ। त्यति तपाईँले मितिहरू त्यसको सम्पूर्ण घटनाहरूलाई समेटेर लेख्न सक्नुभयो भने। र दुईवटा 7 नम्बरमा आउने सबैभन्दा इम्पोर्टेन्ट क्वेसन भनेको एउटा पर्यटनको बारेमा, अहिलेको पर्यटन व्यवसाय, पर्यटकहरूलाई कसरी भित्राउन सकिन्छ, नेपालमा पर्यटन व्यवसायलाई कसरी प्रवर्धन गर्न सकिन्छ, यसका विषयमा धेरै क्वेसनहरू प्रत्येक वर्ष सोधिरहेको छ। पर्यटकलाई कसरी नेपालमा भित्राउन सकिन्छ, यो पर्यटन व्यापार सम्बन्धमा विभिन्न कुराहरू चाहिँ तपाईँले यसबाट धेरै क्वेसनहरू बन्छन्, जस्तै पर्यटकहरूलाई कसरी भित्राउन सकिन्छ, पर्यटन प्रवर्धन गर्न के गर्न सक्छ, अनि पर्यटनको व्यवसायलाई चाहिँ कसरी हामीले फस्टाउन सकिन्छ, यसरी विभिन्न क्वेसनहरू यो पर्यटनबाट सोधिरहेको छ। त्यसैले यो एकदम क्वेसन एकदमै इम्पोर्टेन्ट छ, तपाईँले ध्यान दिएर पढ्नुहोस्। यसबाट पनि क्वेसन आउने सम्भावना एकदमै धेरै छ, हाई प्रोबेबिलिटी भएको क्वेसन हो है त, यो एकदमै धेरै सम्भावना आयो भएको क्वेसन हो। र अब अर्को भनेको 7 नम्बरको मैले नक्साको बारेमा भनिसकेको छु। नक्साको बारेमा कस्तो सोध्छ भन्दाखेरि तपाईँले प्रत्येक वर्ष पहिलो त नक्सा तपाईँले ड्र गर्नु पर्यो, आफूले चाहिँ के गर्नु पर्यो, कोर्नु पर्यो। त्यसपछि त्यसबाट एउटा मन्दिरको बारेमा सोध्छ, एउटा चाहिँ तपाईँको यो हाम्रो राष्ट्रिय निकुञ्जहरूको बारेमा सोध्छ, नदीबाट एउटा सोध्छ है त, उत्पादन क्षेत्रबाट एउटा सोध्छ, हिमालहरूबाट एउटा सोध्छ, अनि ऐतिहासिक स्थलबाट एउटा सोध्छ है। यसरी विभिन्न क्वेसन जस्तै एउटा सहरबाट सोध्छ, एउटा व्यापारिक केन्द्रबाट सोध्छ। यसरी तपाईँको 6-7 वटा यिनी विभिन्न विधाहरूबाट तपाईँको 3-4 वटा 5 वटासम्म पोइन्ट सोध्ने गर्छ। र यसको लागि मैले एउटा स्पेसल भिडियो बनाइदिन्छु, मैले यहाँ भनेर मात्र हुँदैन। यसको लागि तपाईँले आफूले ड्र गर्ने, आफूले प्र्याक्टिस गर्ने कोसिस त गर्दै गर्नुहोस्। र त्यसभन्दा बढी पनि म एउटा छुट्टै स्पेसल भिडियो बनाउनु पर्छ र फिक्स विक्रमसम्म 2082 मा आउने गरी त्यो नक्साको भिडियो लिएर आउनेछु। र यदि तपाईँले अझै पनि केही हामीसँग त्यस्तो डाउट क्वेसनहरू सोध्नु छ भने कमेन्टमा सोध्नुहोस्, म तपाईँको रिप्लाई दिनेछु। मास्टर साहेब एसी टोली विक्रमसम्म 2082 को लागि एकदमै उत्कृष्ट युट्युब च्यानल हो। यसबाट हामी पुरा यस वर्षभरि सम्पूर्ण कक्षा 10 को लागि भिडियोहरू बनाउँदै जानेछौँ। र केही छ भने मलाई फेसबुकमा सोध्नुहोस्, तपाईँले मलाई भेटाउनु भएको छ कि नै फेसबुकमा गएर सर्च गर्नुहोस् मास्टर साहेब भनेर, त्यहाँ मेरो फेसबुक पेज आउनेछ। त्यो फेसबुक पेजमा मलाई फलो गर्नुहोला अनि त्यहाँ मलाई मेसेज गर्नुहोला। केही छ भने म तपाईँको त्यहाँबाट सबैको रिप्लाई दिनेछु। सकेसम्म भोइस मेसेज पठाउनु होला फेसबुकमा, यदि गर्नुभयो भने त्यहाँबाट मलाई रिप्लाई दिन एकदमै सजिलो हुन्छ भन्दै यहाँबाट बिदा हुन्छु। र अब अर्को भिडियोमा भेटौँला। अर्को भिडियोमा पनि यस्तै कुनै एउटा इम्पोर्टेन्ट टपिकमा कुरा गर्नको लागि तपाईँको अगाडि आउनेछु भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।